अब प्रदीपले बोल्नु पर्यो। धन्यवाद प्रवीणजीलाई।
Thank you sir. सबैजना यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. हाम्रो लिलिबिली टिम अनि अब लभ स्टेसनको अनाउन्समेन्ट भएको छ यो हजुर लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। यो मेरो लागि पर्सनली अझै बढी खुसीको कुरा हो, किनभने थर्ड मुभी पनि 51 दिन मनाउन सफल भयो। 51 घन्टा चल्न गाह्रो हुन्छ कतिपय फिल्महरू होइन, अनि त्यस्तो अवस्थामा पनि 51 दिनसम्म माया गरिदिनु भयो। त्यसको लागि सम्पूर्ण अडियन्सहरूलाई यहीँबाट म सबैजनालाई एकचोटि फेरि thank you भन्न चाहन्छु। फिल्मको टिम, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर सबैजनालाई मलाई त्यो फिल्ममा आबद्ध गर्नुभएकोमा त्यसको प्रति पनि म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाबाट एकदम राम्रो सपोर्ट पाइयो र त्यही कारण हामी आज 51 दिनसम्म आउन सफल भयौँ। यसको लागि सबैजनालाई एकदमै हृदयदेखि नै thank you. भोलिको दिनमा आउने फिल्महरूलाई पनि यसरी नै माया गरिदिनु होला भन्ने आशा राख्छु। भोलिको दिनमा आउँदैछ गुरुजी, अब लभ स्टेसन अनाउन्स भयो। लभ स्टेसनको बारेमा कुरा गर्नुपर्दाखेरि फिल्म एउटा गरौँ भन्ने हिसाबको एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको। उहाँले पनि मसँग काम गर्न एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर 2-4 दिन पछाडि फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्दाजीले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी लिक्विड स्टेटमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यति नै हो। आउनुभयो यसको लागि फेरि thank you, thank you so much.
Thank you, thank you.
पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई फाप्ने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए, म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश श्याम, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भयो।
अब म यता आएँ, यता आइसके पछाडि अब सुदीपजी केही शब्द।
Thank you Nagarji. नमस्ते, गुड इभिनिङ एभ्रिवान। लिलिबिलीको कुरा गर्नुपर्दाखेरि लिलिबिलीले 51 दिन त्यसै बनाएको छैन, हाम्रो विशेष मेहनत छ, टिमको मेहनत छ। सो यो टिमको नाम लिने क्रममा म अलिकति केही व्यक्तिहरूको नाम लिन चाहन्छु अफिसियली यहाँ सबै मिडियाको सामु। फर्स्ट अफ अल हाम्रो स्क्रिप्ट राइटर प्रवीण भारद्वाज, त्यसपछि हाम्रो cinematographer।
Thank you, thank you Sureshji. अब
डायसमा उपस्थित सम्पूर्ण महानुभावहरू, प्रेक्षालयमा उपस्थित दाजुभाइ तथा दिदीबहिनी तथा पत्रकार साथीहरूमा जय भोले। सबभन्दा पहिला त म बधाई दिन चाहन्छु लिलिबिली टिमलाई, जुन 51 दिनको चाहिँ उत्सव पार गरेर अघि बढिरहेको छ, त्यसको निम्ति म धेरै बधाई भन्न चाहन्छु।